राजा महेन्द्र निरङ्कुश हो। अहिले देश लुट्ने चाहिँ प्रजातान्त्रिक जनप्रेमी, उल्टो भएन।
जस्तो अब तिनकुनेको आन्दोलन अगाडि सामाजिक सञ्जालमा पनि एउटा राजावादी राष्ट्रवादीहरूको एउटा क्रेज थियो होइन, राजालाई समर्थन गरेर धेरै कमेन्टहरू पनि आएका थिए। तिनकुनेको आन्दोलन पश्चात त्यो मास कता तितर बितर भयो? जस्तो त्योभन्दा अगाडि एउटा राजाको माहौल खरेमा बाढी आए जस्तो भइरहेको थियो, हौसिरहेको थियो। अहिले सुक्खा खडेरी भयो होइन, खरेमा कमिला हिँड्न थाल्यो। राजावादीहरूको समर्थकहरू कहाँ गायब भए?
हेर्नुहोस्, त्यो कुरा म तपाईँलाई के भन्छु भने अहिले यहाँ सरकारले नहुनी नहुनी गरेर दमन गर्दैछ मेरो विचारमा। त्यहाँ देखिहाल्नु भयो नि, अहिले भर्खर तपाईँले भन्नुभयो इन्टरनेसनल एमनेस्टीले भन्यो, मानवाधिकारले भनिसक्यो, यहाँ त सरकार दोषी भनिसक्यो भन्नुभयो नि। त्यो कुरो कस्तो छ भन्नलाई भने त्यहाँ त सरकार दोषी भन्ने त सर्वसाधारणले देखिरहेछन्। देखिरहँदा निहत्ता मान्छेलाई गोली हानेको हानै छ, हो, गोली हाने देखिया छ नि, हो। त्यो अवस्था सिर्जना गरेर यहाँ त दमन गर्दैछ। त्यो राजाको समर्थनमा निक्लियो भने मेरो समर्थनमा आऊ म यसो गर्छु भनेर राजाले भने हो र? समर्थनमा जानुपर्छ भनेर आएको जुलुस थियो नि, त्यो माग थियो नि, राज संस्थाको माग थियो नि, हो। त्यसलाई सरकारले त के गरेको छ भन्दा नभएको आरोप लाउँदै मान्छेलाई पक्रिँदै थुन्दै विभिन्न काम गर्दैछ नि, हो। अब यो के छ?
भनेपछि सरकारले पक्रिन्छ भनेर डराए समर्थकहरू।
होइन, होइन, अब त्यो
नेपाल आमा जोगाउने भन्ने अनि गोली खाइन्छ भनेर भाग्ने होइन तपाईँहरू?
होइन, होइन, त्यो के छ? त्यसो होइन, त्यसो होइन। त्यो के भन्नु होला भने त्यो उकुस मुकुस गुम्सिरहेछ, उकुस मुकुस गुम्सिरहेछ। धुवाँ पनि धेरै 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 भयो भने बेलुनमा हावा धेरै भर्दा भर्दै बेलुन फुट्छ नि, त्यस्तै विस्फोट हुने अवस्थामा छ यो जनता, स्वस्फूर्त निक्लिने अवस्थामा पुगेको छ।
तथाकथित
निवेक गरेर ल्याएर खाने विकास, राम्रो लाउने मिठो खाने, निवेक गरेर ल्याएर खाने एउटा विकास। अर्को कुरा के हो भन्नलाई भने घरबारी बेचेर कोट किनेर लाउने विकास, दुईटा विकास गरिदिइराखेको छ यो देशमा, हो। किन भन्नलाई भने जो यो देशले बाहिरी देशहरूलाई दिएर आफूले खाएर बढी भएको अन्नहरू बाहिरी देशलाई दिन्थ्यो, अहिले बाहिरबाट ल्याएन भने खान पाउँदैन।
तर त्यतिखेर चामल खान दसैँ कुर्नु पर्थ्यो भन्ने कुरा छ, नाङ्गै हिँड्नु पर्ने, लुगै नहुने, तपाईँको अब यो बिजुली बत्तीहरूको त नामै थिएन।
ओहो, ल,
अब विश्वमा एउटा नजिक जोडिएको छ नेपाल सामाजिक सञ्जालको दुनियाँमा, त्यो त स्वीकार्नु परेन र भने।
अह, बिल्कुलै होइन, बिल्कुलै होइन। किन भन्नुहोला भने चामलको भात खान पाउने थिएन भनेर यहाँले जुन कुरा भन्नुभयो, अस्ति सूर्य थापाले नि भन्दै हुनुहुन्थ्यो, मलाई हाँसो लाग्थ्यो क्या, त्यत्रो राजनीति गर्छु भन्ने मान्छेले त्यस्तो जाबो नहुने कुरा किन बोलेको? अब यहाँ अहिले के गर्दैछ त मान्छेले, भात खान पाउँथेन ढिँडो खान पर्थ्यो भनेर उहाँले भन्नुभयो। अनि यहाँ अहिले चाहिँ त्यो कोदोको पिठो यहाँ खोजी खोजी त्यही राम्रो भनेर खाँदैछ नि, हो।
थकाली धाउँछन् नि ढिँडो खान।
त्यसैलाई चाहिँ त्यो राम्रो हो भनेर प्रचार गरिदिन सकेको भए त्यो गाउँलेले खाएको त्यो चिज राम्रो थियो कि थिएन, त्यसलाई प्रक्रिया पुर्याएर मात्रै खानुपर्ने थियो, हो। अब कुरो के छ त, भात खाने भने त उहाँले त के गर्नुभयो त भन्दा जिउ बेच्ने मास्ने कानुन बनाएर खाडीमा मान्छे युवा पठाएर त्यहाँबाट पठाएको पैसाले अनि विदेशबाट चाइना र भारततिरबाट कोदो पिठो किनेर खाने बनाउनु भयो, त्यो हो विकास। अर्को कुरा तपाईँले अघि भन्नुभएको छ, मोबाइल ल्या बिजुली बत्ती ल्या भन्ने कुरा भयो नि। मोबाइल ल्या तपाईँले बनाएको मोबाइल हो, यो देशमा निर्माण गर्नुभएको हो, यो देशको उद्योग धन्दा कति भत्काउनु भयो, अनि रोजगारी पाउने अवसर यो देशको युवालाई गुमाउने काम तपाईँहरूले गर्नुभयो कि गर्नु भएन?
तर राजावादीले नि भत्कायो होइन पछिल्लो एउटा उद्योग।
अनि अर्को कुरा पनि सुन्नुहोस्, अर्को पनि कुरा छ, एउटा कुरा तपाईँलाई भन्छु। 31 सालमा जब राजा वीरेन्द्रले यो देशलाई शान्ति क्षेत्र घोषणा गरियोस् भनेर प्रस्ताव गरेदेखि तपाईँहरू किन त्यो विरोधमा लाग्नुभयो? यो देश शान्ति क्षेत्र हुँदा तपाईँहरूलाई खराब के हुन्थ्यो? हाम्रो छिमेकी भारतलाई खराब के हुन्थ्यो? चाइनालाई खराब के हुन्थ्यो? हो। अनि शान्ति क्षेत्र नभत्काइ नहुने, तपाईँहरू कसको उक्साहटमा लागेर त्यो शान्ति क्षेत्र भत्काउनको लागि 36 सालमा जनमत सङ्ग्रह माग्नुभयो, जनमत सङ्ग्रह भयो 37 सालमा, हो। अनि गएर 42 सालमा बमकाण्ड भयो, हो। अनि गएर 46 सालमा तपाईँहरूले वीरेचोर देश छोड भनेर बहुदल माग्नुभयो। राजा वीरेन्द्रले धुरु धुरु रोएर बाध्यता भएर 2046 साल चैत 26 गते राति 11 बजे बहुदल घोषणा गरिबक्स्यो। जुन दिन त्यो दिनदेखि नेपालको शान्ति क्षेत्रको प्रस्ताव फेल भयो। अनि त्यतिले पनि नपुगेर 52 सालमा माओवादी जन्म भयो। माओवादी जन्म हुनको कारण के थियो, के के नदिएर भएको थियो, किन भएको थियो, उनीहरूको माग के थियो, त्यो तफसिलमा छ हो। अनि माओवादी जनयुद्ध 10 वर्ष चल्यो हो। माओवादी जनयुद्ध 10 वर्ष चलेपछि अनि आएर 62-63 को आन्दोलन, 62को 63को आन्दोलन कहाँ भयो? भारतको नयाँ दिल्लीमा भयो हो। अनि त्यो आन्दोलनको सम्झौता त्यहाँ भयो 12 बुँदे, हो कि होइन भन्नुहोस्। अनि त्यो भइसकेपछि अब के भयो त भन्दा यहाँ हामीले गरिरहेका छौँ भन्नेहरूले, सात पार्टी भन्नेहरूले राजाले 8 गते आऊ त म दिन्छु तिमीहरूलाई, तिमीहरू सरकार बनाऊ भन्दा मान्दिनँ, हाउस पुनर्स्थापना हुनुपर्छ, मरेको हाउस मरेको बचाइदेऊ भनेर। अब के त भन्दाखेरि हामीले यहाँ भन्छौँ अब यमराज भगवान् विष्णु कसले बचाइदिन सक्छन् भनेर भन्छौँ नि, त्यस्तै मरेकोलाई बचाइदिनु भनेर भगवान् मानेर बचाइदिनु भनेर राजा ज्ञानेन्द्रसँग बिन्ती गरेर राजा ज्ञानेन्द्रबाट त्यो मरेको हाउस बचाइदिने काम भयो।
होइन, तपाईँहरू जस्तो राष्ट्रवादी राजावादीहरूले एकैछिन रोके, राष्ट्रवादी राजावादीहरूले यी गणतन्त्रवादी दलका शीर्ष नेताहरूको निध हराम गरिदिएको, जतिखेर पनि अहिले राजाको सती सराप गर्छन्, जुनसुकै कार्यक्रममा पुगेर पनि प्रधानमन्त्री ओलीले विरोध गर्छन्, प्रचण्डले विरोध गर्छन्, बाबुराम भट्टराईले विरोध गर्छन्, माधव नेपालले विरोध गर्छन्, किन विचलित भइरहेछन्?
हेर्नुहोस्, अब यो अलिकति भनौँ, राम्रो प्रश्न गर्नुभयो, निद हराम गरिदिया हो भन्नुभयो नि। निद हराम गरिदिएको होइन, निद हराम उहाँहरूको आफै हुनुपर्ने, उहाँहरूलाई निन्द्रा नलाग्नुपर्ने हो, छटपटी लाग्नुपर्ने हो। तपाईँ किन
गल्ती गरेका छन् र ती शीर्ष नेताहरूले?
सुन्नुहोस्, त्यो पुर्खाको रगतले पोल्नुपर्ने उहाँहरूलाई, त्यो पुर्खाको रगतले पोल्नुपर्ने हो। किन भन्नुहोला भने तत्कालीन साम्राज्यवाद भनेको बेलायत, जसले अमेरिकाले समेत उपनिवेश बनाएको थियो हो, त्यो साम्राज्यवादलाई के त भन्दाखेरि त्यो फड्केर फड्को हानी हानी आउँदै यहाँ हाम्रो छिमेकी भारतलाई त उसले ख्वापै निल्याएको थियो हो। भिजिलान्ते भिजिलान्ते भनेको छ नि, हो त्यसरी नै त्यो आएर उसले फड्के गरेर आएर निल्याएको थियो। नेपाल निल्नलाई ऊ अगाडि बढ्दै थियो, बढ्दै थियो, बढ्दै गर्दा नेपालले अब छोटो भनौँ, धेरै भनौँ, व्याख्या गर्दा धेरै हुन्छ, चाइनालाई पत्र लेख्यो कतिपल्ट, त्यो पत्र भन्नुभयो भने म तपाईँलाई देखाइदिउँला, मैसँग छ त्यो पत्रहरू हो। चाइनाले दिएन मद्दत, तर हाम्रो पुर्खाले कुटो कोदालो खुँडा खुकुरी ढुङ्गा मुढा गरी गरी जोगाएको यो देश, लाज छ कि छैन उहाँहरूलाई? हेर्नुहोस् के भन्नु होला भने अस्ति परराष्ट्र मन्त्री आरजु देउबा भारत गएर आउनुहुन्छ, के भन्नुहुन्छ भने होइन भारत त यहाँ सरकार बदल्ने कुरामा छैन, उसले बदल्न खोजेको छैन।
त्यो त बाबुराम भट्टराईले नै भनिसके नि।
सुन्नुहोस्, म त्यहाँ जाँदैछु, बाबुराम भट्टराई जस्तो गएर आउनुहुन्छ, के भन्नुहुन्छ? होइन भारतले यहाँ सरकार बदल्ने खोजेको छैन। ल ल हेर, एउटा यो गजब कुरा, यस्तो नालायकी कुरा बोल्ने लागेपछि देश कहाँबाट रहन्छ भन्नुहोस्। किन भन्नु होला भने त्यो भारतको त्यत्रो स्टेट छ नि, त्यो एउटा स्टेटको मुख्यमन्त्री कुनै त्यहाँको मान्छेले पनि केन्द्रले यहाँ सरकार परिवर्तन गर्ने पक्षमा छैन भन्दैन। यहाँ त उहाँहरू भारतले यहाँ सरकार परिवर्तन गरिदिन लागेको छैन। के यो देश भारत हो? यो देश भारत हो? उसले परिवर्तन गरिदिने हो? तपाईँहरू के बोल्दै हुनुहुन्छ? त्यो बोली फिर्ता लिनुहोस् बाबुराम भट्टराईज्यू, तपाईँ के बोल्दै हुनुहुन्छ? तपाईँ जहिले पनि नहुने नहुने मात्रै बोल्नुहुन्छ, तपाईँ बोली त्यही हो। अब कहिले उहाँ 21 अर्ब चाहिँ पुष्पकमलले स्विस ब्याङ्कमा राखेको छ, त्यसो भएर म निक्लिया पार्टीबाट भन्नुहुन्छ, त्यसको प्रमाण खै?
त्यो त दुई अर्ब क्यान्टोनमेन्टमा घोटाला गरे पनि भनेको छ।
त्यसको प्रमाण खै? क्यान्टोनमेन्टको 2 अर्ब घोटाला गरे भन्नुभयो, त्यो खै? प्रमाण दिन्छु भन्नुहुन्छ। बुढी गण्डकी प्रोजेक्टमा केपी ओली, शेरबहादुर देउवा, पुष्पकमलले 3 अर्ब खाएर 9 अर्ब खाछ, म प्रमाण दिन सक्छु भनेर बोल्नुभयो स्टेजमा, त्यो तपाईँको बोली खै? यस्तो यस्तो झुट्टा बोलेर त्यो पुर्खाको रगतले त्यस्तो धुमधाम गरेर थामेको यो देश भत्काउन तपाईँ किन लाग्नु भयो?
तर प्रधानमन्त्री ओलीले पनि त स्वयं बोलिरहेछन् नि, जुनसुकै कार्यक्रममा जाँदा पनि मजदुर दिवसको दिन पनि मजदुरहरू राजा विरुद्धमा उत्र भनेर अराइसकेका छन्। तपाईँको कहीँ पुग्छन्, अब प्रेत भइसक्यो राज संस्था कहाँ आउँछ भन्छन्, कहीँ पुग्छन् नाति पनाति उमेरको कहाँ पढिरहेछन्, न उनी राजनीति गर्छन् न सेलिब्रेटी छन्, राजाका अब नाति नवयुवराजमाथि पनि आक्रमक हुन्छन् नि होइन र भने।
यस्तो नालायकी कुराहरू मैले नि सुन्दैछु, यस्तो नालायकी कुराहरू भइराखेको छ। यो गजबको कुरा छ। के छ भन्नु होला भने राज संस्थाकै बारेमा, राजा ज्ञानेन्द्रकै बारेमा राजा अब यो अस्ति राजा पोखराबाट सवारी भएपछि आजको दिनसम्मको कुरा, राजाले कुनै पनि राजाको अभिव्यक्तिमा यो देश खराब पार्ने कुरो आछ? कसलाई खराब गर्ने कुरो आछ त? अनि राजाले यो देशको चिन्ता बिग्रियो भनेर चिन्ता गर्न नपाउने? अनि तपाईँहरू के भन्नुहुन्छ, गणतन्त्र आयो, वाक स्वतन्त्रता दिएको, हामीले गणतन्त्र दिएको भन्नुहुन्छ, कसैले बोल्नै नपाउने। तपाईँलाई थाहा छ, एउटा कुरा म भनिदिउँ, यो वाक स्वतन्त्र गणतन्त्र कसलाई आछ? यो सीमित मान्छे उहाँहरू त्यहाँ देश बर्बाद पार्ने, देशको ढुकुटी बर्बाद पार्ने, भ्रष्टाचार गर्ने सरकारमा बस्ने उनीहरूलाई मात्रै आछ। किन? उनीहरूको गुणगान गर्यो भने हामीलाई वाक स्वतन्त्रता छ।
होइन, त्यो एउटा पनाती यहाँ सुन्नुहोस् न, एउटा पनाती उमेरको नवयुवराज हिरेन्द्र माथि चाहिँ किन खनिनु पर्ने?
सुन्नुहोस्, यो कुरा अलिकति मैले भनिदिउँ न प्लिज। हो, अब यो भन्छु भने अब विपरीत काले विपरीत बुद्धि भनिन्थ्यो नि, विनाशकाले विपरीत बुद्धि भनिन्थ्यो नि, हो त्यस्तै त्यस्तै हुँदैछ।
विनाशकाले विपरीत बुद्धि।
अब केपी ओलीले त त्यही कुरो गरेर आफ्नो भएको सर्वस्व नै पार्नुभयो भने हुन्छ, त्यस्तो नालायक ठाउँमा नि पुग्नुभयो लो। अब योभन्दा अगाडिको कुराहरू कसै कसैले केपी ओलीलाई ओहो राम्रो भन्ने पनि त थिए नि, त्यो पनि बिलाउनु भयो उहाँले त।
शालीनता स्वभावले बेजोड जवाफ दिए नि होइन हृदयेन्द्रले प्रधानमन्त्रीलाई स्ट्याटस लेखेर इन्स्टाग्राममा
होइन, हृदयेन्द्रले दिएको पनि मैले हेरिसकेँ, होइन, हेरिसकेँ।
हेर्नुभयो नि।
तर के त भन्दा अब मलाई त लाग्छ के भन्दा यस्ता नालायकहरूको त्यस्तो तुच्छ कुरामा के दिइरहनु जस्तो लाग्छ अझ मलाई त।
होइन, जस्तो गणतन्त्रवादी दलहरू एउटै मोर्चामा उभिने, राजाले हाच्छिउँ गरे भने पनि विरोध गर्ने, कटाक्ष गर्ने, जति विरोध गरे पनि राजाबाट चाहिँ गणतन्त्रवादी दलहरूलाई किन एउटा काउन्टर नराम्रो शब्द, एउटा स्टेटमेन्ट केही आउँदैन?
यस्तो हो, के छ भन्नला भने खास भन्दा असल मान्छेले असल नै अभिव्यक्ति दिन्छ हो। आज मैले जब बाबुराम भट्टराईहरूको बारेमा, परराष्ट्र मन्त्रीको बारेमा जुन कुरा बोलेँ नि, त्यो कुरो के हुन्छ भन्नला भने मेरो मनमा लाग्यो भनेर नचाहिने कुरो त बोल्न भएन। कमसेकम के भन्दा प्रमाण लाग्ने गरी बोल्नु पर्यो नि, किन हो भनेर उहाँहरूलाई मैले सोध्दैछु, किन भन्नुहुन्छ भनेर, हो कि होइन भन्नुहोस् त। तर उहाँहरूले बोलेको कुरा हो नि, उहाँहरूले नबोलेको कुरा त मैले यहाँ अहिले भनिरहेको छैन, उहाँहरूले बोलिराख्नु भएको हो नि।
तर राजावादीहरूको आन्दोलन मिट्टीमै मिलेको हो। जस्तो अब अघि पनि कुरा आइसक्यो, आर्जु इन्डिया गइन्, भारतको इन्ट्रेस्ट छैन भने, बाबुराम भट्टराई गए इन्ट्रेस्ट छैन भने, जस्तो भाजपा विदेश विभाग प्रमुख चौथाइलाल पनि नेपालमा आइसके, उनले गोप्य रूपमा नेपालका 16 शीर्ष नेताहरूसँग भेटिसके भनेपछि अब राजावादी राष्ट्रवादीको आन्दोलनमा भारत तँगारो भएन अब।
हेर्नुहोस्, चौथाइवाले आउँछन्। अब यो संविधान भनिया छ 72को दस्तावेज, यो जारी गर्ने बेलामा पनि अहिलेको परराष्ट्र मन्त्री जयशङ्कर आउनु भएकै हो, नगर्नु भनेकै हो, होइन ती कुराहरू। अब कुरो के छ भन्नला भने यहाँ त अहिले मैले अघि नै तपाईँलाई भनिसकेँ, अब भारत सरकार बदलिदिने विचारमा छैन। ल ल हेर उल्का, होइन भारतले पो सरकार बदलिदिने कुरा भन्दैछ नि त यहाँ त, यो के हो अनर्थ? यो चाहिँ प्रश्न गर्नुहोस् न तपाईँले नि, माग्नुहोस् न।
तर राजावादीको आन्दोलन पनि त भारतको सेटिङ हो भन्छन् नि त फेरि उनीहरूले।
होइन, राजावादीको आन्दोलन भारतको सेटिङ हो भने त अहिले यो त प्रमाणित भएको कुरा भयो, त्यो त प्रमाणित छैन नि।
यहाँ जनता पो अलमलमा परे, कोही भन्छन् राजाहरूलाई, राजावादीहरूलाई इन्डियाको समर्थन छ, अब युपीका मुख्यमन्त्रीकै समर्थन छ आदित्यनाथको भन्छन्, अब यता गणतन्त्रवादी दलहरूलाई फेरि त्यही आरोप छ भनेपछि कसको विश्वास गर्ने जनताहरूले?
सुन्नुहोस्, समर्थन हुनु बेग्लै कुरा हो, अमेरिकाको समर्थन होला, जापानको समर्थन होला, रुसको समर्थन होला, समर्थन हुनु बेग्लै हो, गर्नु कुरा बोल्नु कुरा बेग्लै हो। भारत सरकार बदलिदिने पक्षमा छैन भन्नु त्योभन्दा नालायकको कुराहरू हुन्छ।
त्यसो हो भने प्रचण्डको नयाँ क्रान्तिमा सामेल हुनुहोस्।
हामी बदल्ने छैनौँ, हामी बनाउँछौँ, हामी बदल्ने हामी नै हो भन्नुपर्छ नि।
अब यहाँ सुन्नुहोस् न, अब प्रचण्डको नयाँ क्रान्तिमा उपस्थित हुनुहोस् न त, भाग लिनुहोस्। अब नयाँ क्रान्तिमा जाने भनिसक्यो प्रचण्डले।
हो। अब एउटा कुरा, प्रचण्ड त नभनौँ, पुष्पकमल दाहाल, उहाँलाई मैले अनुरोध नै गरेको छु, म आफैले तपाईँले नै अब प्रचण्ड नभन्नुहोस्, पुष्पकमल हो म भन्नुहोस्, होइन, तपाईँको नाम पनि त्यही हो। तर तपाईँ के भन्दाखेरि अलिकति धैर्य गर्नुहोस्, फ्याट्ट फ्याट्ट जे नि बोल्दाखेरि त्यो यसले आफैलाई हानिकारक हुन्छ। एउटा कुरा तपाईँले चेन्ज गर्नै पर्छ। के गर्नुपर्छ भन्नला भने कहिलेकाहीँ भन्ने गर्नुभएको छ, म त अब कोर्स करेक्सन गर्ने भनेर एकपल्ट भन्नुभएकै हो। त्यो कोर्स करेक्सन म त चाहन्छु तपाईँबाटै होस्। अब त्यो हाउसमा राजसंस्था हामीले हटाएर फाल्या भने कसो भन्नु, मलाई त भन्न अझ मन लाग्दैन, गएकै छैन भन्छु। जे होस् हामीले गल्ती गरेछौँ पाखा पारेर, अब बहाली गरिहालौँ भनेर त्यो प्रस्ताव तपाईँले लानुहोस्।
राजसंस्था कहाँ छैन र? मनको लड्डु घिउसँग त नखानुस् न।
होइन होइन,
राजालाई त नागार्जुनको जङ्गलमा पुर्याइसके नि।
यसरी नि तपाईँलाई म एउटा कुरा भनौँ, कसरी गएको राजसंस्था गएको छ र गएको छैन भन्ने कुरा भने तपाईँ यहाँ म अहिले बोलिराख्नु भएको छ, मलाई प्रश्न गरिराख्नु भएको छ, अनि तपाईँ पोखरा जानुभयो भनेर मैले भने के हुन्छ? तपाईँ पोखरा जानुभएको हुन्छ? अब यहाँ त के छ भन्दा राजसंस्था गएको भन्ने कुरा कसरी गएको त, के गरी गएको, कुन बाटोबाट गएको, बाटो छ?
लोकतन्त्र गणतान्त्रिक नेपाल हो नि त अहिले, कहाँ श्री 5 चल्छ र यहाँ भने?
होइन, लोकतन्त्र के हो लोकतन्त्र उहाँहरूलाई थाहा छ। बरु उहाँहरूलाई त म नजान्ने मान्छेले नि क्लास लिउँ कि आउनुहोस् भन्नु पऱ्यो कि जस्तो लागिसक्यो।
गाउँ गाउँ सिंहदरबार, जनताको हातमा शासन,
लोकतन्त्र भनेको के हो, प्रजातन्त्र भनेको के हो,
सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपाली, त्यही त होला नि उनीहरूको वाक्यहरू नै त्यही हो।
लोकतन्त्र भनेको के हो, प्रजातन्त्र भनेको के हो, वाक स्वतन्त्रता भनेको के हो, त्यो किन चाहिन्छ, कसरी प्रयोग गर्नुपर्छ, त्यो कुरा तपाईँहरूलाई ज्ञान हुनु पर्यो नि। खै तपाईँहरूलाई ज्ञान? प्रजातन्त्र छ यहाँ यो देशमा? तपाईँलाई छ जस्तो लाग्छ?
होइन, तपाईँहरू पनि त कानुन विपरीत व्यवस्था विरुद्धमै बोलिदिने, अनि त्यो त कानुनको कटघरामा त सरकारले स्वाभाविक उपस्थित गराइहाल्ला नि, होइन र भने?
What is the खै
विश्वको संविधानको नजिर त आउँछ नि त ती वाक्यहरू विरोधीहरूमाथि, तेर्सिँदैन र कानुन।
अहिले त्यस्तो कानुन खै, कानुन कहाँबाट आएको भन्नुहोस्। अब अहिले त यहाँहरू के भन्नु, कस्तो झुटको खेती हुँदैछ त यहाँ त भन्नुहोस् त। अब राजा महेन्द्रले उ बेलामा जातिपाती छुवाछुत हुन पाइँदैन भनेर हटाएको कुरो अहिले हामीले ल्यायौँ भन्छ। अनि अर्को कुरा तपाईँलाई भनौँ, त्यो बेलाको संविधान पढ्नुहोस् तपाईँले, 47 संविधानसम्म पनि दलित भन्ने शब्द थियो संविधानमा। अनि दलित भनेपछि आफैले दल्नुभयो कि दल्नु भएन? उहाँहरूले दलित तल राख्नुभयो, संविधानमा लेखिदिनु भयो नि अहिले त।
त्यो त 28 सालमै महेन्द्रले ल्याएको भन्ने कुरा छ नि, छुवाछुत मुक्त 21 सालमा।
अनि कहाँ 28 साल 20-21 सालमा ऊ बेलामा ल्याएको नि, अहिले हो त्यो बेलामा पञ्चायती संविधानमै ल्याएको कुरा नि। त्यो कुरालाई अहिले ल्याएँ भन्ने, तर ल्याएँ त भन्ने के गर्ने भन्दा हामीले सबै हटायौँ भन्ने र दलित भन्ने र तिमीहरू त तल्लो जातै हो निचै हो भन्ने र ल संविधानमा लेखिदिने। अनि जो दलित भन्ने हुनुहुन्छ उहाँहरूलाई दलित भन्न मन लाग्दैन मलाई, समान गर्नुपर्छ। राजा महेन्द्रले समान भनिदिएको, म समान हुनुपर्छ भन्ने। ती दलित भन्नेहरू तपाईँहरू उहाँहरूलाई नि म के भन्छु भने तपाईँहरू त्यो दलित भनेर लेख्नेको विरोध गर्नुहोस्। हामीलाई किन दलित भने, हामी समान हो बराबर हो भन्नुहोस् न। तपाईँहरू किन आफै दलिरहनुहुन्छ, त्यो पनि म आश्चर्य लागेको छ के।
जस्तो अब प्रधानमन्त्रीले अब यही व्यवस्थाभित्र राजनीतिमा उदाएका फुलहरू होइन, अब जस्तो रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङलाई त छोडेनन्, एकै झाप्पु दिएको जेलमा पुर्याइदिए भन्छन् रवि लामिछानेलाई। कुलमानलाई त देख्नुभयो तिरस्कृत गराइसक्यो। विद्युत प्राधिकरण एक महिनामै घाटामा गएको, अहिले श्वेतपत्र जारी भइसक्यो। बालेनमाथि उस्तै आक्रामक छन् हर्क साम्पाङमाथि भनेपछि राजावादीलाई त्यत्तिकै छोड्लान् प्रधानमन्त्री ओलीले?
होइन, त्यत्तिकै छोड्दैनन् भन्ने कुरा त यसै थाहा भएको छ। किन छोड्दैनन् भन्ने चाहिँ त्यहाँ कारणमा त्यहाँ जानुपर्छ हो। आफूले बर्बाद गरेको उ बेलादेखि अहिलेसम्मको त्यो बर्बादीमा पर्छु कि भन्ने डरले थरथर थरथर थर थर्कमान भएर अनि त्यतापट्टि खनिनु भएको छ उहाँहरू हो। अब छोड्दैनन् भन्ने कुरा त अब यसै पनि थाहा छ नि, किन छोड्थ्यो र, किन भन्नु होला भने बिना कारण लगेर थुनिया छ त अनि के छोड्ने र नछोड्ने कुरा भयो। एउटा कुरा हुन्छ नि, अस्तिकै त्यही 15 गतेकै घटनाको कुरा गरौँ, 3 गुनेको, त्यहाँ को हतियार लिएर गएको थियो त, हतियारधारी थियो कि हो, कसले के लिएर गएको थियो, के बरामद भयो, अनि कसले गर्यो, त्यसको छानबिन आयोग खै, न्यायिक छानबिन आयोग हो।
होइन, अन्तर्राष्ट्रिय मानव अधिकारले त सरकार दोषी भनिसक्यो नि त, चासै छैन।
अब
जस्तो यो एमाले त लो चासो दिएन, योभन्दा पहिला काङ्ग्रेस जुन सरकारबाट हस्तक्षेप भएर पीडित भयो भने त्यही ढोका ढकढकाउन जान्थ्यो रे, त्यहीँबाट न्याय माग्थ्यो रे अन्तर्राष्ट्रिय मानव अधिकारमा। तर काङ्ग्रेस त चुप छ भनिसकेपछि सम्भव छ त अब?
हेर्नुहोस्, तपाईँलाई भनेको चाहिँ एउटा कुरा चाहिँ म के भन्छु भन्नु होला भने मानव अधिकार भन्ने र संयुक्त राष्ट्रसङ्घ भन्ने यो दुईटा हटाउन अमेरिकालाई नै मेरो अनुरोध छ। यस्तो किन खडा गरेको यो, यही मानव अधिकार भनेर तपाईँहरूले विश्वमा मान्छे मार्दै हुनुहुन्छ, तपाईँहरूले मान्छे मारेको चाहिँ त्यो मानव अधिकारले चाहिँ राम्रै हो भनेदेखि तपाईँहरू चोकिने हो।
तर अन्तर्राष्ट्रिय मानव अधिकारले त सरकारको हस्तक्षेप हो भनिदियो नि तिनकुने आन्दोलन होइन?
होइन, अहिले त्यहाँसम्म ठिक होला कुनै कुरामा, तर मानवाधिकारको कुरो के छ भन्नला भने इराकको लडाइँ विगतको हो, अहिलेको इजरायल प्यालेस्टाइनको, अब रुस युक्रेनको, विश्वमा भइरहेको त्यो हलचल मानव अधिकार र संयुक्त राष्ट्रसङ्घको केही मान्यताले काम गरेको छ? उल्टो गरेको छ कि छैन भन्नुहोस् त। त्यो उल्टो गर्ने काम तपाईँहरू किन गर्नुहुन्छ? उल्टो बाटो हिँड्यो भने कहाँ हुन्छ? उके बगिराखेको खोलो माथि त उक्लिँदैन, फर्किँदैन। तर यहाँनिर एउटा कुरा के छ भन्नला भने यहाँ भन्ने गरे हुन्छ, अब के हुन्छ भने प्रतिगमन हुँदै हुँदैन, प्रतिगमन हुँदै हुँदैन, प्रतिगमन हुँदैन। प्रतिगमन भनेको के भन्नुहोस् त? पछाडि हट्नु, पछाडि फर्किनु हो कि होइन भन्नुहोस् त। अनि डिलमा पुगेर लड्न लागेपछि, भिरकुमा लड्न लागेपछि त्यहीँ घोप्टिने कि पछाडि हट्ने त, पछाडि फर्किने त? फर्केर सही बाटोमा आइपुगेपछि त गन्तव्यतिर जाउँला नि त, फर्किनु परेन, फर्किनु पर्ने अवस्था छ नि। अब अहिले यहाँ विभिन्न पार्टीहरूले भन्दै हुनुहुन्छ, कसले कुरा गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, सही हो भने अहिले हाउस विघटन गर्छन् केपी ओलीले भनेर नि अब स्टार्टरमा देख्छु म, हो। हाउस विघटन गर्नुभयो भने तपाईँलाई धन्यवाद, मेरो समर्थन
कहाँ विघटन हुन्छ? 84सम्म यही सरकार जान्छ नि।
है।
अब देउबाको पालो आउँछ अर्को वर्ष।
सुन्नुहोस्, होइन उहाँहरूले त त्यो भन्दै हुनुहुन्छ,
इतिहासकै मजबुत सरकार, पहिलो र दोस्रो ठुलो पार्टी, दुई तिहाईको सरकार छ नि।
त्यो त भन्दै अब त्यहाँ त कति किच्च गान, कति छटपट्टि, कति विद्रोह, भुसको थैलोमा आगो लाग्यो भने चाहिँ के के हुँदैछ त्यो कुरो बेग्लै हो।
तर तपाईँहरूका कमान्डरहरू त छुटेनन् नि होइन?
हो।
दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायत अन्य राष्ट्रवादी राजावादीहरू त हिरासतमै छन्। अब कति वर्ष जेल जाने भयो होइन अब?
अब म एउटा कुरा तपाईँलाई के भन्छु भने मेरो कमान्डर कोही छैन, तर के भन्नु होला भने यो देशलाई राम्रो गरौँ भनेर लागेको सबैजना मेरो कमान्डर। यो देशलाई राम्रो गरौँ, के केमा मेरो कमान्डर भन्नु होला भने मेरो भाषा म भन्छु, यो देशको आफ्नै स्रोतले उद्योग धन्दा खोल्ने कुरामा अनि यहाँबाट युवालाई लखेटेर खाडीमा पुर्याएका युवालाई देश ल्याउने कुरामा अनि त्यो उद्योग खोल्ने कुरामा, उद्योग खोलेर त्यहाँको उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा पुर्याएर यहाँ डलर र युरो तान्ने कुरामा हो, यस्तो कुरामा यो देशको भलाइ गर्नुपर्छ भन्ने कुरामा सबै दुर्गा प्रसाई भए नि, रविन्द्र मिश्र भए पनि, धवल शमशेर भए पनि, अहिले जो जो हुनुहुन्छ यो ऊ भन्ने कुरो भएन।
भनेपछि दुर्गा प्रसाई कमान्डर होइनन्।
कहाँ मेरो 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 विचारमा के छ भन्नु होला भने काङ्ग्रेसमा नि छन्, काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीमा देशको भलाइ चाहने पनि व्यक्तिहरू छन्, पक्कै छन्। ती सबैजनालाई मेरो सम्मान छ, सबैजना मेरो व्यक्तिगत हिसाबमा कमान्डरै हुन् हो। तर के गर्नु पर्यो भन्नला भने सम्पूर्ण सबै मिलेर यो देश बचाउनु पर्यो।
दुर्गा प्रसाई हिरासतमा गलेका छैनन् भन्ने कुरा आयो। कसमै खाएर भन्छन् व्यवस्था परिवर्तन भइसक्यो रे, भएको छ, बाहिर अनुभूति छ, राजसंस्था आइसकेको छ, न्युजहरू आइसकेका छन्, भेटेका मान्छेहरूले भनिरहेका छन् कसमै खान्छन् रे दुर्गा प्रसाई।
तपाईँले भेट्नुभयो हो, दुर्गा प्रसाईलाई भेट्नुभयो हो? अब के छ भने हो, म चाहिँ एउटा कुरा के भन्छु भने सम्पूर्ण कुराको उहाँको कुरो भन्नुभन्दा राज संस्था बहाल गर्नुपर्छ, यो देश बचाउनुपर्छ भन्ने कुरामा दुर्गा प्रसाईलाई नि मेरो पूर्ण समर्थन छ हो। उहाँले गइसक्यो
होइन, दुर्गा प्रसाईले भनेअनुसार व्यवस्था चेन्ज भइसकेको हो त, कसमै खाइसके।
होइन, यस्तो छ। एउटा कुरा के छ भन्नला भने व्यवस्था चेन्ज हुने भने के हो भन्नला भने कागजमा भएको छैन, जन जनमा जनताको मनस्थितिमा यो व्यवस्था चेन्ज भइसक्यो।
यो पनि हास्यास्पद कुरा गर्नुभयो होइन?
जनताको होइन, हास्यास्पद हुँदैन नि, जनताको मनस्थितिमा चेन्ज भएको भने त यो मनै परेको छैन, उनीहरूलाई त चेन्ज भइसक्यो नि, उहाँहरूबाट त उहाँहरूसँग त चेन्ज भइसक्यो बिचरा, देशभक्त जनताको मनमा चेन्ज भइसक्यो।
होइन, काङ्ग्रेसले कसरी अब जस्तो कसरी जनताले मन पराएनन्, उनीहरूसँगै त्यत्रो जनताहरू छन्, त्यत्रो भोटहरू ल्याउँछन्, एउटै पार्टीले समानुपातिको क्यालकुलेसन गर्दा 28-30 लाखको हाराहारीमा ल्याउँछन् काङ्ग्रेस एमाले, 14-15 लाख माओवादी, रासोपा, यत्रो पार्टीले अरू तराईका दलहरूले करोडौँ भोट ल्याइरहेको छ।
सुन्नुहोस्, तपाईँलाई भन्छु,
अझै एमाले क्रियाशील सदस्य 7 लाख पुर्याउने रे, काङ्ग्रेसको 9 लाख छन्, माओवादीको कति होलान् भनिसकेपछि किन जनता छैनन् उनीहरूसँग?
उहाँहरूको समर्थनमा भन्नुभयो नि तपाईँले जनता छन् भनेर, तपाईँलाई कुटी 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 यो कुरा हो भन्छस् कि मारिदिउँ, यो कुरा हो भन्छस् कि मारिदिउँ भनेर तपाईँले हो भने सत्य हुन्छ? त्यस्तै हो अहिले।
त कुटी कुटी भन्दा पनि बरु पैसाको चलखेलतिर जाउँ न, रक्सी मासु चल्छ भन्छन् त्यतातिर।
धर्मभक्त माथेमाले अब जुद्ध शमशेरको छोराले ल माफी माग, तँलाई चाहिँ अब मृत्युदण्डको चाहिँ माफी पाउँछस् भन्दाखेरि जुद्ध शमशेरको नातिले भन्दाखेरि तेरो बाजे जुद्ध शमशेरले चाहिँ माफी माग्नुपर्छ भन्यो भन्ने काहीँ लेख्ने पाएको थिएँ, सुनेको थिएँ नि मैले। हो, त्यस्तो व्यक्तित्व पनि त थियो नि त, जन्म भएको थियो नि त नेपालमा हो। अब अहिले त यहाँ त के छ भन्नला भने ओहो अहिले त लुट्ने खाने देश बर्बाद पार्ने, अहिले ओहो लुटिरहेको त यसै थाहा पाउनु भएको छ नि तपाईँले।
को कसले लुटिरहेछन् खुलाइदिनुहोस् आज, खुलाइदिनुहोस्।
लुटिरहेको त मैले भन्नुपर्छ त्यो कुरा, देश लुटिया भन्ने कुरा डाक्टर बाबुराम भट्टराई आफै भन्नुहुन्छ, भ्रष्टाचार भयो भनेर पुष्पकमल दाहाल आफै भन्नुहुन्छ, केपी ओलीले फलानु उपाला भयो भन्नुहुन्छ। अनि भ्रष्टाचार नगर्ने चाहिँ को हो त यहाँ? भ्रष्टाचार भयो, देश बर्बाद भएको कुरा त सबैले भनिराखेको छ। अब के छ भन्नला भने अब 6 खर्ब ऋणबाट अहिले 28 खर्ब पुग्न लागिसक्यो 5, 6, 7 वर्षको बिचमा। अनि विदेशबाट ऋण ल्याएर अनि आफै मोजमस्ती गर्ने तलब खाने अवस्था सिर्जना हुने, देशको ढुकुटी रित्तो। अब के छ भन्नला भने यहाँको उद्योग धन्दा कसले भत्काइदियो भन्छ, कुन विदेशीले भत्काइदियो भन्छ? किन भन्दा यहाँको उद्योग धन्दा भत्काइदियो भने यहाँ चाहिने पनि बाहिरबाट ल्याउन पाइयो नि, त्यहाँ कमिसन खान पाइयो, अनि यहाँबाट जाने चाहिँ निर्यात हुने वस्तु गएन नि, अनि यो देशलाई चाहिँ कङ्गाल बनाउन पाइयो। कङ्गाल बनाउने चाहिँ अनि उताबाट आश्वासन पाएर यो देश कङ्गाल बनाउनलाई निवेक खाएको उहाँहरूले हो, निवेक खानु भएको छ। मैले किन भनेको त्यो तपाईँलाई भनौँ, किनभने अहिले यहाँ नत्र भने उहाँहरूले चाहिँ किन यहाँको उद्योग धन्दा चाहिँ बर्बाद बनाइदिनुहुन्छ? एउटा कुरा मलाई भन्न मन लागेको छ, हेर्नुहोस् त, एउटा ट्याक्क मनमा अहिले आइहाल्यो। डाक्टर गोविन्द केसी यो यहाँ अस्पतालमा विद्यार्थी पढाउन पाइँदैन, एमबिबिएस पढाउन पाउँदैन भनेर अनसन बस्नुभयो, 10 वर्ष पाइँदैन भनेर भन्नुभयो।
अस्ति भर्खर पनि विरोध गर्नुभयो।
त्यो अवस्थाले के सिर्जना गरेको छ देशमा भन्नुहोस्, के भयो? त्यो सम्बन्धन किन नदिए? यो देशमा सरकार छ, सुन्नुहोस्, अब सुन्नुहोस्, अब म तपाईँलाई यहाँ भन्दैछु के छ भन्नु होला भने त्यो किन भयो कि त्यसको कारण म आज भन्दैछु।
छ नि, दुई तिहाईको सरकार त छ नि यो त।
अब जति यहाँ नेपाली विद्यार्थी पढ्थ्यो त्यो विद्यार्थी पढ्न भारत, बङ्गलादेश, भारत धेरै त भारतै गए। अनि त्यो पैसा, त्यो पढ्ने विद्यार्थीको पैसा कहाँ गयो? भारत गयो हो, अरू देशमा गयो। अब अर्को कुरा यहाँ आउँथ्यो, भारतको विद्यार्थी पढ्न आउँथ्यो, बङ्गलादेशको जुन जुन विद्यार्थी यहाँ पढ्न आउँथ्यो नि त्यो पैसा यहाँ आउँथ्यो। उल्टो काम भइ भएन भन्नुहोस्, यहाँ आउने उता गयो हो, यहाँको यहीँ बर्बाद भयो हो। आज के त भन्दा चिकित्सक नपाउने अवस्था भनेर आइसकेको छ कुरा हो। अनि यस्तो देश यो गोविन्द केसीलाई नि कसले यो सरकार के गर्दैछ हो भन्नुहोस्। अनि यो देश चाहिँ यो देश भत्काउन लागेको छ भन्ने प्रमाणित मैले गरिरहनु पर्छ?
तर त्यत्रो मास छ, we love you KP ला, केपी बा, I love you KP बा, उता शेरबहादुर दाई जिन्दाबाद, अब गणतन्त्रका पिता प्रचण्ड जिन्दाबाद भन्ने त्यत्रो मासहरू छैन र भने।
यो देश सरकार हुँ भन्नेले आफै गरेको छ नि। हेर्नुहोस्, त्यो जिन्दाबाद भन्न लगाएर भने जिन्दाबाद र आफ्नो भित्री मनदेखि भनेको जिन्दाबादमा धेरै फरक भिन्नता हुन्छ हो। राजाको पक्ष राजा पक्ष भने केही वर्ष अगाडि राजा पक्ष भनेर जुलुस लागेको कसैले सुन्नु भएको थियो र तपाईँले? हो, होइन रहेछ भन्ने कुरा त्यति बेला यिनीहरूले चाहिँ ढाँटेछन्, झुक्क्याएछन्, यो देश बर्बाद पारेछन्, हामीलाई बर्बाद पारेछन्, राज संस्था फालेर नि बर्बाद गरेछन्, यो त हुँदो रहेछ, त्यहाँ फर्किनु पर्यो, हाम्रो पुर्खाले जोगाएको देश बर्बाद हुन लाग्यो, जोगाउनको लागि भए पनि राज संस्था राजा चाहिने भयो भनेर निक्लेको जुलुस होइन र अहिले भने।
पनि जस्तो अब नाली फोहोर भयो भने त्यो नाली नै तोडफोड गरेर फालिदिने कि नालीभित्रै छिरेर सरसफाइ गर्ने? यही गणतन्त्रमा छिरेर, लोकतन्त्रमा छिरेर सरसफाइ गरौँ न त भन्ने कुरा पनि त होला नि।
हो हो हो, तपाईँले राम्रो प्रश्न गर्नुभयो। यो नाली फोहोर भएपछि सफा गर्नुपर्छ हो, यिनीहरू फोहोर भए। सुन्नुहोस्, एउटा कुरा के छ भने राज संस्था राजासँग नडराउनुहोस्। के हुन्छ भने तपाईँहरूले फोहोर गर्नुभयो, खाएकै थालमा छेर्नुभयो, हग्नुभयो, मुत्नुभयो, सारा फोहोर गर्नुभयो, तर राजा ज्ञानेन्द्र सबैको साझा राजा। त्यसै भएर तपाईँहरूले आफ्नो त्यो जानेर गरे नजानेर गरे छेर्नुभयो, यो देशलाई दुर्गन्धित पार्नुभयो, छेर्नुभयो, गनाउनी पार्नुभयो, तर तपाईँहरूको चाक काट्नेमा राजा ज्ञानेन्द्र भइबक्सिन्न। चाक काट्छ कि भन्ने डर भएको छ क्या उहाँलाई। छेरेर यो देश त बर्बाद बनाएर दुर्गन्धै दुर्गन्ध भइसक्यो। तपाईँले अघि नै नाली सफा गर्ने भन्नुभयो नि, त्यो सफा गर्ने काम मात्रै हो राजा ज्ञानेन्द्रको हो। तपाईँहरू चाक काट्ने होइन, राजा ज्ञानेन्द्रले चाक काट्दैन, नडराउनुहोस्।
होइन, अब त्यही त जो फोहोर गर्छन् तिनीहरूलाई पाखा लगाएर नयाँ युवा जोस जाँगर भएका तपाईँहरू जत्तिकै अब बौद्धिक व्यक्तित्व नेतृत्वमा छिरे हुन्न, सफा गरे हुन्न र?
यस्तो हुन्छ हेर्नुहोस्, यस्तो हुन्छ हेर्नुहोस्,
तपाईँ राष्ट्रपति भए हुन्न? एउटा धादिङको एउटा जनताको छोरो राष्ट्रपति भए हुन्न?
यस्तो हुन्छ हेर्नुहोस्। एउटा कुरा तपाईँलाई म के भन्छु भने राष्ट्रपति यो देशमा राष्ट्रपतिको काम छैन भन्ने कुरा प्रमाणित भयो। किन भन्नु होला भने यो देशमा राष्ट्रपति त के भन्दा पार्टीको राष्ट्रपति भइदियो। हेर्नुहोस्, पार्टीको राष्ट्रपति हुने कि देशको राष्ट्रपति हुने, साझा व्यक्तित्व पाइएन क्या। कुरा बुझ्नुभयो नि तपाईँले हो। अब माओवादीले त उपराष्ट्रपतिलाई आफ्नो राजनीतिक दलमा भित्र्याइ नै सक्यो। अब पुरानो राष्ट्रपति विद्या भण्डारी नि फेरि एमालेमै गएर राजनीति गर्ने भन्नुभएको छ भनेपछि त्यो राष्ट्रपति र पदमा बसेको मान्छे कहिले गएर पार्टीमा गएर चाहिँ राजनीति गरौँला भनेर उहीँ उकुस मुकुस भइरहेकोले साझा व्यक्तित्व बन्न सक्छ? त्यो कुरो म तपाईँलाई मलाई बताइदिनुहोस् त।
त्यसो हो भने जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्रीको मुद्दामा जाउँ।
अब सुन्नुहोस्, यो पनि विश्वास लाग्दो भयो हुँदैन। किन भन्नु होला भने यहाँ देखिसकियो, जनताबाटै चुनिया हुन् यिनीहरूलाई भनिन्छ नि, हामी जनताबाटै चुनिएर आयो भन्छन् नि
लिमिट मान्छेले चुने नि, झापाको लिमिट एउटा निर्वाचन क्षेत्रबाट लिमिट व्यक्तिले चुने हुन् प्रधानमन्त्री।
भनेर आएर बर्बाद गरे हो। अब के भन्नु होला भने यहाँ अहिले चाहिँ राज संस्था मियोको रूपमा अनिवार्य आवश्यकता छ नेपालको लागि। त्यो आवश्यकता नबुझेको कारणले गर्दा भारत बर्बाद हुँदैछ। आज देख्नु भएको छ पाकिस्तान र भारतको कुरो हो, चीन बर्बाद हुँदैछ हो। त्यो चिनले
भनेपछि तपाईँहरू रैती हुन खुसी होइन त?
होइन त्यो कुरो होइन,
आरोप छ नेताहरूको अहिले। राजाको कुरा गरौँ कि रैती दासी बन्न कति चासो भएको भन्ने कुरा छ। तपाईँ रैती दासी हुन तयार राजाको।
हुँदै होइन। मैले दोहोऱ्याएर कति भनौँ, एक दिन यहीँ पनि भन्ने जस्तो लाग्छ हो। राजा राज संस्था कस्तो थियो भन्ने कुरा दुर्भाग्यको कुरा हेर्नुहोस् त। भारतको बीआर अम्बेडकर उहाँ त्यहाँ भारतको असलै मान्छे, म उहाँप्रति मेरो कुनै खराब टिप्पणी छैन, उहाँलाई सम्मान गर्छु। तर कुरो के छ भन्दा यो देश बनाउनु पर्छ, यो देश राम्रो गर्नुपर्छ, सबै नेपाली सुखी हुनुपर्छ भन्ने राजा महेन्द्रको शालिग ढाल्ने, अनि सिराहामा चाहिँ अम्बेडकरको अहिले चाहिँ शालिग बनाउने रे। ल हेर्नुहोस् त, योभन्दा दुर्भाग्य कुरा देशमा केही होला हो? अम्बेडकरलाई असल मान्छे भन्नु ठिक हो, त्यसमा मेरो कुनै विरोध छैन। तर यो देश बनाउँछु भन्ने महेन्द्रको चाहिँ सबैलाई समानता चाहिन्छ, म खराब देख्न सक्दिनँ, देश उन्नति भए देख्न चाहन्छु भन्ने महेन्द्रलाई चाहिँ को शालिग चाहिँ किन ढाल्ने, त्यो कुराको उत्तर दिनुपर्छ कि पर्दैन?
त्यो त फलफुलहरू खानेकुरा पनि त घरभन्दा बाहिरको अर्काको छिमेकीको मन पर्छ नि।
एक दिन तपाईँलाई याद छ कि छैन, बाबुराम भट्टराईले कुनै दिन भन्नुभयो पृथ्वीनारायण शाह भन्ने छैन थिएन, काल्पनिक मान्छे हो नि भनिदिनु भयो। त्यस्तो त्यस्तो मान्छे नि जन्मिया रहेछ नेपालमा, हो कि होइन भन्नुहोस्। अब राजा महेन्द्रको त के थियो भन्दा सबै बराबर हुनुपर्छ, सबै सुखी हुनुपर्छ भन्ने थियो नि। त्यो राज संस्था किन भनेर तपाईँलाई किन त्यस्तो रैती हुने भन्नुभयो नि, त्यो म तपाईँलाई भन्छु क्या। एकजना नेता त चाहिन्छ, उसले के गर्न खोजेको छ, उसले दिने then के हो यो देशलाई, त्यो कुरोमा जानुपर्छ नि। झिली र मिली मुलुकैभरि राजाको छायाले, आमा र बाबु खुसी नै हुने छोराको मायाले, आफ्नै वस्तु खियाइकन आनन्दी मनले, गरेर काम तापको माम सुख हुन्छ थोरैले, छोरा र छोरी तालिम गर्नु वचन मिठाले, मेहनत गरी कमाए तृप्ति हुनेछ पिठाले, घरको पुग्दो मिठो र चोखो खुवाऊ सबैलाई, बेलको पाती भक्तिको बाती चढाऊ शिवलाई, नघुसखोरी नझुटो बोली बनाऊ जनलाई, दुखेको मनले दिएको धन नलिनु कहिल्यै, घुसको पैसा रहन्न सदा ढुकुटी भण्डार, पारेर जान्छ दुई दिन मात्र गरेर सिँगार। त्यो त्यत्रो बाणी, त्यो राजा महेन्द्रको यो बाणी हो। त्यो राजा महेन्द्र निरङ्कुश हो। अहिले देश लुट्ने चाहिँ प्रजातान्त्रिक जनप्रेमी, उल्टो भएन।
जस्तो अब तिनकुनेको आन्दोलन अगाडि सामाजिक सञ्जालमा पनि एउटा राजावादी राष्ट्रवादीहरूको एउटा क्रेज थियो होइन, राजालाई समर्थन गरेर धेरै कमेन्टहरू पनि आएका थिए।
तिनकुनेको आन्दोलन पश्चात त्यो मास कता तितर बितर भयो? जस्तो त्योभन्दा अगाडि एउटा राजाको माहौल खरेमा बाढी आए जस्तो भइरहेको थियो, हौसिरहेको थियो। अहिले सुक्खा खडेरी भयो होइन, खरेमा कमिला हिँड्न थाल्यो। राजावादीहरूको समर्थकहरू कहाँ गायब भए?
हेर्नुहोस्, त्यो कुरा म तपाईँलाई के भन्छु भने अहिले यहाँ सरकारले नहुनी नहुनी गरेर दमन गर्दैछ मेरो विचारमा। त्यहाँ देखिहाल्नु भयो नि, अघि भर्खर तपाईँले भन्नुभयो इन्टरनेसनल एमनेस्टीले भन्यो, मानवाधिकारले भनिसक्यो, यहाँ त सरकार दोषी भनिसक्यो भन्नुभयो नि। त्यो कुरो कस्तो छ भन्नला भने त्यहाँ त सरकार दोषी भन्ने त सर्वसाधारणले देखिरहेछन्, देखिरहँदा निहत्ता मान्छेलाई गोली हानेको हानै छ, हो, गोली हाने देखिया छ नि, हो। त्यो अवस्था सिर्जना गरेर यहाँ त दमन गर्दैछ। त्यो राजाको समर्थनमा निक्लियो भने मेरो समर्थनमा आऊ म यसो गर्छु भनेर राजाले भने हो र? समर्थनमा जानुपर्छ भनेर आएको जुलुस थियो नि, त्यो माग थियो नि, राज संस्थाको माग थियो नि, हो। त्यसलाई सरकारले त के गरेको छ भन्दा नभएको आरोप लाउँदै मान्छेलाई पक्रिँदै थुन्दै विभिन्न काम गर्दैछ नि, हो। अब यो के छ?
भनेपछि सरकारले पक्रिन्छ भनेर डराए समर्थकहरू।
होइन होइन, अब त्यो
नेपाल आमा जोगाउने भन्ने अनि गोली खाइन्छ भनेर भाग्ने होइन तपाईँहरू?
होइन होइन, त्यो के छ? त्यसो होइन, त्यसो होइन। त्यो के भन्नु होला भने त्यो उकुस मुकुस गुम्सिरहेछ, उकुस मुकुस गुम्सिरहेछ। धुवाँ पनि धेरै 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 भयो भने बेलुनमा हावा धेरै भर्दा भर्दै बेलुन फुट्छ नि, त्यस्तै विस्फोट हुने अवस्थामा छ यो जनता, स्वस्फूर्त निक्लिने अवस्थामा पुगेको छ।
त्यो कथा कथा जस्तो म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने त उल्टो पाल्टो जस्तो भयो नि त।
होइन,
बरु देश मरोस् म बाँचु भन्नेतिर उम्क्या हो नि त राजावादी अब।
राजा महेन्द्रले भनिरहेको होइन, राजावादीहरूले चाहिँ म मरे पनि देश बाँचिरहोस् भन्ने सम्झिया छन्, त्यही भएर गएको गोली खाए कतिलाई हानियो नि, गएका छन्। अब अहिले चाहिँ के भन्दाखेरि म बाँचुन् देश बर्बाद भए होस् भन्नेको शासन चलिरहेछ, त्यसरी जान्नुहोस् न अहिले त।
अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अब अन्तिममा के भन्नु मैले भन्नु होला भने मैले चाहिँ अन्तिममा भन्ने कुरा चाहिँ के छ भने पुष्पकमल दाहाललाई नै भन्छु म अहिले, तपाईँ धेरै तिकडमबाजी गर्न सक्ने नि मान्छे, अनि तपाईँ छिटो छिटो परिवर्तन हुने नि मान्छे, अनि तपाईँले पश्चाताप गर्नु पऱ्यो क्या। अब छिटो तपाईँले पश्चाताप गर्नु न, म तपाईँको समर्थनमा हुन्छु। अब हाउसमा चाहिँ त्यो हामीले चाहिँ 65 जेठ 15 गते ठुलो गल्ती गरेछौँ, त्यो गल्ती सच्याउँ भनेर तपाईँले अस्ति भर्खर कोर्स करेक्सन हाउसबाटै गर्नुपर्छ भनेको, त्यो चाहिँ मेरो बिन्ती छ तपाईँलाई, त्यो कोर्स करेक्सन गर्नुहोस्।
यो त हास्यास्पद भयो। राजसंस्था मुर्दाबाद, वीरेन्द्र मुर्दाबाद भनेर राजाका सिपाहीतिर बन्दुक तेर्साएर 10 वर्ष जनयुद्ध गरेका प्रचण्डले कोर्स करेक्सन गरेर राजतन्त्र फिर्काएर राजालाई शिरपेच लगाउँछ। यो सम्भव छ?
आफ्नो गल्तीहरू सच्याउनु भयो भने, आफ्नो गल्ती सच्याउनु भयो भने उहाँलाई महान मान्नेछ, विश्वले महान मान्छ पुष्पकमल दाहाललाई।
नैतिकताले दिन्छ प्रचण्डलाई?
किन भन्दा उहाँले चाहिँ यस्तो चाहिँ गल्ती भएछ नि भनेर म छिटो फर्किन्छु उहाँले भनिरहनु भएको छ नि, म छिटो छिटो चेन्ज हुन्छु भन्नुभएको छ नि, हो परिवर्तन हुन्छु भन्नुभएको छ नि, परिवर्तन हुनैपर्छ। तपाईँ परिवर्तन हुनुभयो भने हेर्नुहोस् यो देश परिवर्तन हुन्छ। के छ भने एउटा मेरो बिन्ती छ तपाईँलाई, के छ भने यहाँ चाहिँ यो विभिन्न विदेशीलाई भित्र्याएर पशुपतिनाथको मन्दिर भत्काउने काममा नलाग्नुहोस्। किनभने तपाईँले भत्काउनुहुन्छ भने होइन, विदेशीको योजना तपाईँ बुझ्नुहोस्, भत्काउने दिन आउन सक्छ।
अन्यतिरका मठ मन्दिर त भागबन्डा गर्न थाले, अब तपाईँ कहाँ अल्झिरहनु भएको छ?
त्यस्तो कुरा नगर्नु होला होइन। त्यस कारणले गर्दा तपाईँले सम्झिनुहोस्, राजाले एकजानी डर नि नमान्नुहोस्। तपाईँले फोहोर गरेको तपाईँ चाक काट्नुहुन्न, काट्ने अवस्थामा राजा भइबक्सिन्न, डर नमान्नुहोस्। तर के भन्दा देशको भलाइमा तपाईँले लानुहोस्। म चाहिँ भनेको छु पुष्पकमल दाहालले लानुहोस् हाउसमा। 65 साल जेठ 15 गते यो हाउसले गरेको गल्ती आजै सच्याउनुपर्छ यो हाउसले भनेर तपाईँले प्रस्ताव लानुहोस् भन्ने म चाहिँ अन्तिममा यही भन्छु। मेरो भनाइ यही छ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
ल, मेरो पनि तपाईँ लगायत यो वीर गोर्खाली अनलाइन टेलिभिजन परिवारलाई धन्यवाद, नमस्कार। अरू दर्शकहरूले पनि मेरो भनाइहरू हेरेर कस्तो प्रतिक्रिया दिनुहुन्छ, गल्ती भएको भए पनि अम्ल्याउनु होला, त्यो गल्ती कस्तो रहेछ के रहेछ मैले पनि बुझ्ने अवसर पाउँछु, त्यही भन्छु। हस्, नमस्कार।